देख्न सक्नुहुन्छ तपाईँहरूले, यो सिलगढी सेन्टिग्रेड हो। अनि सेन्टिग्रेडको ठिक अपोजिट यो जुन नो पार्किङको बोर्ड लागेको छ नि, त्यहाँबाट यो सिँढी सुरु हुन्छ। अनि यो सिँढी यहाँ हेर्नुहोस् त लु, यो चाहिँ के बनाएको, यो हेर्नुहोस्, यो बनाएको छ यस्तो प्रकारले। यसरी सिँढीमा नै यसरी रडले यो एउटा आइरनको पिलर हालेर चाहिँ यो माथि यसरी छत गरेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्। अनि यो चाहिँ खास चाहिँ के हो अब कसैले पनि बुझ्न सकेको छैन। यो यति पनि असुविधा भइरहेछ कि पब्लिकलाई, यो दोकानदारहरूलाई पनि भन्नु मात्रै सकेको छैन दोकानदारहरूले पनि। यहाँ हेर्नुहोस्, ट्रेनको डिब्बा जस्तो बनाएको छ। सिँढी त छोडिदिनुपर्छ नि, आकाश त छोडिदिनुपर्छ नि। यहाँ हेर्नुहोस् त, यी दुईपल्ट भयो आजले भिडियो बनाएको, दुईपल्टसम्म पनि यसको के न खिड्की न दरवाजा केही पनि छैन। अन्त मलाई त लाग्छ यो तोडिनुपर्छ भनेर। अब तोडेन भने साह्रै भएन, पब्लिकले तोड्नुपर्छ होला। विशेष साथीहरू, अहिले चाहिँ म छु बिफ मार्केट, गोरुको मासुको दोकानदेखि सिँढी उकालो चढेर माथिल्लो तल जाने गान्तोक स्ट्यान्डको मुनि। अनि विगत केही दिन अगाडि मात्रै पनि मैले यहाँनिर एउटा भिडियो बनाएको थिएँ कि यहाँ माथि यो सिँढीको माथि चाहिँ के हो, अनि यो जे पनि बनाएको छ यसको न दरवाजा छ न खिड्की छ न केही न केही, तर यहाँ कसैले न कसैले अकुपाई गरेको हो भनेर देखिँदैछ र यसलाई चाहिँ तोडिनुपर्छ भनेर मैले भिडियो बनाएको थिएँ। अनि म्युनिसिपालिटीलाई मैले रिक्वेस्ट गरेको थिएँ, तर आजसम्म पनि म्युनिसिपालिटीले यो जस्तो थियो त्यस्तै राखेको रहेछ। र अब आज फेरि एकपल्ट भिडियो बनाएर उहाँहरूको आँखा खोल्ने एउटा कोसिस गरिरहेको छु। र भविष्यमा यदि यो तोडिएन रहेछ भनेदेखि चाहिँ यसमा हामी कुनै न कुनै प्रकारले अब पब्लिकले नै सायद केही गर्नुपर्छ होला जस्तो लाग्यो। यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर यो सिँढी हो। अनि यो सिँढीको माथि तपाईँले देख्न सक्नुहुन्छ यो के चाहिँ बनाएको हो भनेर। अचम्मको कुरो छ क्या। आज जमिन त सकिसक्यो, जमिन सकेपछि चाहिँ हाम्रोहरूले चाहिँ अब सिँढीको माथितिर भएको हावामा हेर्नुहोस् त, यो हावा पनि आकाश पनि अकुपाई गर्न थालिसक्यो। यो के हेर्नुहोस् त, यो के हो?